आजको राशिफल आज मिति विक्रम सम्वत 2083 सालको असार महिनाको 19 गते शुक्रबार, तदनुसार 2026 जुलाईको आज 3 तारिकको मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन तपाईको राशिका लागि के कस्तो रहनेछ, आजको सबैभन्दा भाग्यमानी राशिहरू कुन कुन रहनुहुनेछ, आर्थिक क्षेत्र तपाईको कस्तो, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, व्यापार व्यवसाय, स्वदेश विदेशदेखि लिएर सबै कुराको जानकारी यस राशिफलको यो बसाइमा हामी चर्चा परिचर्चा गर्नेछौँ। आजको दिन तपाईले के उपाय गर्न सक्नुहुनेछ, आज कुन भगवानलाई स्मरण गर्नुभयो भने तपाईको दिन एकदमै राम्रो बन्नेछ, सबै कुराको जानकारी चर्चा परिचर्चा म यो विषयमा गर्नेछु। म जीवन नेउपाने यहाँहरू सबैलाई स्वागत गर्दछु। मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट हामीलाई एक साथमा सधैँ यसै समयमा हेर्दै आउनुभएको छ। पक्कै पनि यहाँहरूको आजको दिन एकदमै सकारात्मक र ऊर्जावान बनोस्। यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्दै आउनुहोस्। ढिला नगरिकन पञ्चाङ्ग खण्डबाट आजको राशिफल खण्ड हामी प्रस्तुत गर्नेछौँ। तपाईँको जुनसुकै राशि हो भने पनि यो भिडियो पुरा हेर्नुहोला। हामीले सबै राशिका लागि जानकारी दिनेछौँ र अन्तिममा आजको विशेष केही टिप्सहरू दिनेछौँ भन्दै आउनुहोस्। ढिला नगरिकन शुभारम्भ गरौँ। आज जुलाईको 3 तारिक रहेको छ भने असारको 19 गते शुक्रबार आज रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान शुक्र। तपाईले विशेष प्रकारका आज कुनै पनि कर्महरू गर्दै हुनुहुन्छ, कुनै पनि प्रकारका कामहरू गर्दै हुनुहुन्छ भने आज शुक्राचार्यलाई स्मरण गर्न सक्नुहुनेछ। ओम शुक्राय नमः यो मन्त्र जप्न सक्नुहुनेछ। तपाईको आजको विशेष कर्महरू राम्रा हुनेछन्। बिहान सूर्य 5:14 उदाउनु भयो भने बेलुका आज 7:02 जाँदाखेरि भगवान सूर्यनारायण अस्ताउनुहुनेछ। कुरा गरौँ दिनमान, आज दिनमान रहनेछ 13 घण्टा 48 मिनटको। त्यस्तै गरेर रात्रिमान रहनेछ 10 घण्टा 12 मिनटको। आज विशेष रौद्र नाम गरेको संवत्सर भगवान सूर्यनारायण उत्तरायण गोचर गरिरहनु भएको छ। ग्रीष्म ऋतु असार महिना चलिरहेको छ। आषाढ कृष्ण पक्षको आज तृतीया तिथि रहेको छ। 10 घडी 2 पला तृतीया तिथि रहनुहुनेछ। त्यसै गरेर शुक्रबार आज रहेको छ। त्यस्तै गरेर श्रवण नक्षत्र 13 घडी 27 पला, विस्कुम्भ योग 28 घडी 14 पला, भद्राकरण रहेको छ। सूर्य मिथुन राशिमा, देवगुरु कर्कट राशिमा, चन्द्रमा आज रात्रिको 11:19 मकर राशिमा नै गोचर गर्नुहुनेछ। अब हामी कुरा गरौँ आजको बार बेला, किनभने बार बेला हामीले के का लागि सुन्नुपर्छ भन्दा आज तपाईँले कुनै पनि प्रकारका विशेष कर्महरू गर्दै हुनुहुन्छ भने शुभ समय, अमृत समय बनाएर तपाईँहरूले कर्म गर्नुभयो भने त्यो कर्मको फल विशेष हुने भएको हुनाले हामीले दैनिक यहाँहरूलाई बार बेलाको पनि जानकारी प्रस्तुत गर्दै आएका छौँ। आउनुहोस्, आज बिहान 5:14 बिहान 6:07 समय आज चर समय चल्नेछ। त्यस्तै गरेर 6:57 8:40 आज लाभ समय चल्नेछ। त्यस्तै गरेर 8:40 बिहान 10:23 आजको दिनको सबैभन्दा सकारात्मक र सबैभन्दा राम्रो समय अमृत समय चल्नेछ। त्यस्तै गरेर 12:06 त्यसै गरेर 10:23 12:06 आजको दिनको सबैभन्दा खराब काल समय चल्नेछ। त्यस्तै 12:06 दिउँसोको 1:41 शुभ समय, 1:41 3:32 रोग समय, 3:32 5:15 उद्वेग समय, त्यस्तै गरेर 5:15 8:18 चर समय रहनेछ। अब हामी चर्चा गर्छौँ आजको राशिफल। तपाईको राशिका लागि आजको दिन के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, आउनुहोस् हामी चर्चा परिचर्चा गरौँ। सबैभन्दा पहिलो मेष राशि। आज मकर राशिमा गोचर गर्नुभएको चन्द्रमाका आधारमा यो राशिफल खण्ड हामीले प्रस्तुत गर्दैछौँ। आफ्नो बारेमा डिटेल्समा हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ, हेराउन सक्नुहुनेछ। मेष राशिका लागि आज सामान्यतया चन्द्रमाको राम्रो प्रभावका कारणले गर्दाखेरि सार्वजनिक क्षेत्रमा कार्य गर्नेहरूका लागि छवि राम्रो बन्नेछ, नेतृत्व क्षमतामा अभिवृद्धि हुनेछ, निर्णयात्मक सोचहरू अभिवृद्धि हुनेछ। अध्ययनको क्षेत्रमा आज मौखिक परीक्षा, प्रस्तुतिकरणहरू, अन्तर्वार्ताहरू तपाईँ दिन जाँदै हुनुहुन्छ भने आज राम्रो रहनेछ। स्वास्थ्यमा केही शरीरमा ऊर्जा आएको महसुस तपाईँले आजको दिनमा गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा सकारात्मकता आउनेछ, वैवाहिक सम्बन्ध सामान्य रहनेछ, सन्तान पक्ष पनि आजको दिन सामान्य रहनेछ। पेसागत केही कार्यहरूमा सहभागी हुँदै हुनुहुन्छ भने आजको दिन राम्रो रहन सक्छ। सरकारी क्षेत्रमा सकारात्मक रहनेछ।
त्यस्तै गरेर घर जग्गा जमिन सम्बन्धी कार्य गर्नेहरूका लागि राम्रो रहनेछ। टेक्नोलोजी क्षेत्रमा कार्य गर्नेहरूका लागि सामान्य दिन रहनेछ। शेयर बजारमा पनि सामान्य दिन मात्र रहनेछ। आज आर्थिक योजनाहरू बनाउन सक्नुहुनेछ, तर योजनालाई कार्यान्वयनतर्फ लिएर जानका लागि भने त्यति उचित समय आज होइन। एक शुभ अङ्क आजको लागि मन्त्र रहेको छ ओम हम हनुमते नमः। आजको लागि शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। अब कुरा गरौँ वृष राशि। तपाईँको वृष राशि हो। तपाईँहरूले वृष राशि हेर्ने गर्नुभएको छ भने तपाईँको राशिका लागि आज ज्ञान, दर्शन अनि सामान्यतया अध्यात्ममा जोडिएकाहरूका लागि आजको दिन पनि विशेष रहन सक्छ। आज तपाईँले सोच्नुभएको दृष्टि, तपाईँले विचार गर्नुभएको विचारले एकदमै स्थान प्राप्त गर्ने सम्भावना रहनेछ। प्रेम सम्बन्धमा समाधान, सकारात्मकता आउनेछ। केही समस्याहरू थिए भने पनि ती समस्याहरू समाधानतर्फ जान सक्नेछन्। वैदेशिक क्षेत्र सम्बन्धी कारोबार गर्नेहरूका लागि आजको दिन राम्रो रहन सक्छ। लामा यात्राहरू हुन सक्छ। धैर्यतापूर्ण तपाईँले आज निर्णयहरू लिनुहोला र सामान्यतया धन सञ्चयको योगहरू आज बनेको छ। पारिवारिक धार्मिक यात्राहरूको योगहरू पनि बनेको छ। सम्बन्धहरूमा परिपक्वता आउन सक्नेछ। जीवनसाथीसँग धार्मिक वा आध्यात्मिक विषयमा छलफल हुन सक्नेछ। अध्ययनमा राम्रो प्रगति देखिनेछ। शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजको लागि मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। कुरा गरौँ मिथुन राशि। तपाईँको मिथुन राशि हो। तपाईँहरूले मिथुन राशि हेर्ने गर्नुभएको छ भने तपाईँको राशिका लागि आजको दिन अनुसन्धान, अध्ययन, लेखन पठन, कवि हुनुहुन्छ अनि कुनै पनि प्रकारका अनुसन्धान गर्दै हुनुहुन्छ, कुनै पनि प्रकारका खोजहरू गरिरहनु भएको छ भने आजको दिन यहाँहरूका लागि विशेष रहनेछ। विश्वासले अरूको मन जित्न सक्नुहुनेछ, निष्ठामा वृद्धि हुनेछ, साथ सहयोग पाउनुहुनेछ। कागजाती कार्यहरूबाट केही समस्याहरू थिए, रोकिएका थिए, ती कार्यहरू बनेका थिएनन् भने तपाईँका लागि आजको दिन सकारात्मक बन्न सक्नेछ। त्यस्तै गरेर जोखिमयुक्त कार्यहरू, तपाईँले कुनै पनि प्रकारका जोखिम उठाउने कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँका लागि सकारात्मक बन्न सक्नेछ। ऋण लिने दिने कार्यहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिन लिन सक्नुहुनेछ। शुभ अङ्क 4, शुभ दिशा उत्तर। आजको लागि मन्त्र रहेको छ ओम श्री रामाय नमः। यो मन्त्र जप्न सक्नुहुनेछ। शुभ रङ रहेको छ हरियो रङ। त्यसै गरी कुरा गरौँ कर्कट राशि। तपाईँको कर्कट राशि हो। आज कर्कट राशिका लागि सामान्यतया पार्टनरसिपमा गर्नेहरूका लागि, पार्टनरसिपमा व्यापार व्यवसाय गर्नेहरूका लागि राम्रो रहनेछ। कुनै पनि समूहगत लगानीहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि विशेष लगानीहरू गर्न सक्ने सम्भावनाहरू रहेको दिन रहेको छ। अरूको साथबाट अगाडि बढ्नुहोला, अरूको सुझावबाट अगाडि बढ्नुहोला, राम्रो रहन सक्छ। जीवनसाथीको सहयोग पाउन सक्नुहुनेछ। यात्राहरू गर्दै हुनुहुन्छ भने आनन्ददायक यात्राहरू गर्न पाउनुहुनेछ। आर्थिक सन्तुलन कायम रहनेछ। आज केही सामाजिक क्षेत्रमा सम्बन्धहरू पनि गाँसिन सक्ने सम्भावना रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। आज भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ। सिंह राशि। तपाईँको सिंह राशि हो भने आज सामान्यतया सरकारी क्षेत्रमा हुनुहुन्छ तपाईँहरू भने आजको दिन यहाँहरूका लागि विशेष दिन रहन सक्छ। तर बोल्दाखेरि विचार पुर्याएर मात्र आज तपाईँहरूले बोल्नुहोला। प्रियजनको साथले मन प्रसन्न रहन सक्नेछ। खानपिन र दिनचर्यालाई केही ध्यान पुर्याउनु पर्नेछ। कार्यालय वा व्यवस्थापकीय कार्यहरूमा तपाईँ सहभागी हुनुहुन्छ भने आजको दिन तपाईँहरूले अलिकति विचार पुर्याउनु पर्नेछ। नियमित व्यायाम गर्नेहरूका लागि विशेष रहन सक्छ। स्थिर सम्पत्तिको आज हलचल हुन सक्ने सम्भावना रहनेछ। नियमित रूपमा कुनै पनि कार्य गरिरहनु भएको छ भने ती कार्यहरूलाई आज पनि अगाडि बढाउन सक्नुहुनेछ। पारिवारिक साथ र सहयोग राम्रो पाउनुहुनेछ। आज तपाईँले अरूको प्रेरणाबाट अगाडि बढ्नुभयो भने अझ तपाईँको दिन राम्रो बन्न सक्नेछ। शुभ अङ्क आजको लागि 1, शुभ रङ निलो, शुभ दिशा उत्तर। आजको लागि मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। यो मन्त्र तपाईँको लागि विशेष हुनेछ। अब कुरा गरौँ कन्या राशि। तपाईँको कन्या राशि हो। तपाईँहरूले कन्या राशि हेर्ने गर्नुभएको छ भने यहाँहरूका राशिका लागि आज मान सम्मानमा वृद्धि हुनेछ, आत्मविश्वासमा वृद्धि हुनेछ। साहित्यिक हुनुहुन्छ, मनोरञ्जनात्मक क्षेत्रमा हुनुहुन्छ भने राम्रो रहन सक्छ। सन्तानको प्रगतिले तपाईँको मनलाई अझ आकर्षित गर्नेछ। अध्ययनमा रुचि बन्न सक्छ, मनोरञ्जनात्मक क्षेत्रमा रुचि बन्न सक्छ। घर सजावट सुधारका कार्यहरू गर्दै हुनुहुन्छ, घर बनाइरहनु भएको छ, निर्माणाधीन कार्यहरूमा तपाईँ सहभागी हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन विशेष रहन सक्छ। शुभ अङ्क 1, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजको लागि मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यो अलिकति गाह्रो भयो भने ओम दुर्गा देव्यै नमः यो मन्त्र जपेर दिनलाई शुभारम्भ गर्नुहोस्, दिन विशेष हुनेछ।
तुला राशि, तपाईको तुला राशि हो भने आजको दिन तपाईका राशिका लागि सामान्यतया भावनात्मक रूपमा स्थिरताको आवश्यकता पर्ने सम्भावनाहरू देखिन्छ। आज कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ क्षेत्रमा भेटघाटको कार्यहरू तपाईले गर्न लाग्नु भएको छ भने राम्रो रहन सक्छ। सम्पत्ति सम्बन्धी कार्यहरू, आर्थिक लेनदेनको कार्यहरू आज तपाईले गर्न सक्नुहुनेछ। सामान्य आज शेयर बजारबाट लाभ हुन सक्छ। पारिवारिक साथ र सहयोग तपाईले राम्रो पाउन सक्नुहुनेछ। घरेलु खर्चहरूमा केही वृद्धि हुन सक्छ। पारिवारिक मेलमिलाप पनि तपाईको लागि राम्रो बन्न सक्छ। आजको लागि शुभ अङ्क 8, शुभ रङ निलो, शुभ दिशा उत्तर। आज लक्ष्मी मातालाई स्मरण गर्नुहोला। ओम महालक्ष्मी नमः यो मन्त्र जप्नुहोला। तपाईको लागि दिन विशेष रहन सक्नेछ। कुरा गरौँ वृश्चिक राशि। तपाईको वृश्चिक राशि हो भने आज नयाँ सम्बन्धहरू गाँसिन सक्नेछन्। लेखन, पठन, पत्रकारिताको क्षेत्रमा एकदमै राम्रो रहनेछ। संवादले, तपाईको बोलीले, तपाईको बोलीको राम्रो प्रभावले गर्दाखेरि तपाईले सबैको मन जित्न सक्नुहुनेछ। त्यसै गरेर छोटा यात्राहरू तपाईले गर्न सक्नुहुनेछ। कागजाती कार्यहरू पनि तपाईको मिल्न सक्नेछन्। यात्राहरूका सम्भावनाहरू पनि आज रहनेछ। बजार व्यवस्थापनमा हुनुहुन्छ, मार्केटिङमा हुनुहुन्छ भने यहाँहरूका लागि आज राम्रो रहन सक्छ। त्यस्तै गरेर टेक्निक टेक्नोलोजी क्षेत्रमा रहनेहरूका लागि पनि आजको दिन शुभ रहनेछ। शुभ अङ्क 4, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा पश्चिम। आज विशेष भैरवनाथलाई स्मरण गर्नुहोला। ओम काल भैरवाय नमः यो मन्त्र जप्नुहोला। तपाईँको दिन विशेष रहनेछ। धनुराशि, तपाईहरूको धनुराशि हो भने आजको दिन धनुराशिका जातकहरूका लागि खानपिनमा विशेष विचार पुर्याउनु पर्नेछ। सन्तान सन्ततिबाट विशेष साथ मिल्नेछ। अर्थ आर्थिक व्ययहरू हुन सक्नेछ। लगानीहरू राम्रो गर्न सक्नुहुनेछ। सोचेर मात्रै तपाईहरूले आजको दिन निर्णयहरू लिनुहोला। आज बचतमा केही वृद्धि भए तापनि दिनको उत्तरार्धको समय भने तपाईहरूले विशेष गरेर सुक्खा पदार्थ सम्बन्धी, कपडाहरूसँग सम्बन्धित कारोबारहरूमा संलग्न हुनेहरूका लागि आजको दिन लगानीहरू नगरिकन स्थिरताको साथमा अगाडि बढ्नुभयो भने नै राम्रो हुने देखिन्छ। शुभ अङ्क 4, शुभ दिशा उत्तर। आजको लागि मन्त्र रहेको छ ओम श्री गणेशाय नमः यो मन्त्र जप्नुहोला। निधारमा रातो चन्दन, रातो टीका लगाउनुहोला। दिन विशेष सकारात्मक तपाईको बन्नेछ। मकर राशि, तपाईको मकर राशि हो र मकर राशि हेर्ने गर्नुभएको छ भने यहाँहरूका राशिका लागि आजको दिन शुभ समाचार सुन्न सक्ने दिनका रूपमा रहेको छ। नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने कार्यान्वयनतर्फ जान सक्नेछन्। यात्राका अवसरहरू तपाईले पाउन सक्नुहुनेछ। लाभदायक दिनका रूपमै आज चन्द्रमाको गोचरका आधारमा रहने देखिन्छ, किनभने तपाईकै राशिमा गोचर गर्नुभएको चन्द्रमा, जसले गर्दा तपाईका लागि उत्साह उमङ्गमा वृद्धि हुनेछ, आँट साहस धैर्यतामा वृद्धि हुनेछ। आजको दिन पनि सकारात्मक नै बित्नेछ। मान प्रतिष्ठामा वृद्धि हुनेछ। शुभ अङ्क 8, शुभ रङ निलो, शुभ दिशा उत्तर। आजको लागि मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः। भगवान शनिदेवलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोस्, दिन राम्रो हुनेछ। कुम्भ राशि तपाईको भने आज आध्यात्ममा जोडिनेहरूका लागि, अध्यात्म सम्बन्धी कार्यहरू गर्नेहरूका लागि राम्रो रहनेछ। एकान्तमा बस्न रुचाउनुहुन्छ, आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने आजको दिन सोच विचार पुर्याउनु पर्नेछ र निर्णयहरू लिँदै हुनुहुन्छ भने आज तपाईहरूले कुनै पनि प्रकारका निर्णयहरू आफैले नलिनुहोस्, मार्गदर्शन अर्काको मार्गदर्शन लिएर मात्र अगाडि बढ्नुहोस्। शुभ अङ्क आजको लागि 4, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजको लागि मन्त्र रहेको छ ओम श्री दुर्गा देव्यै नमः। यो देवी भगवतीको मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोस्, दिन राम्रो बन्नेछ। मीन राशि तपाईको हो भने आजको दिन तपाईका राशिका लागि मित्रजन, साझेदारी व्यवसायमा राम्रो हुने, मित्रजनको साथ पाउने र केही अवसरहरू प्राप्त गर्ने सम्भावना देखिएको छ। साथमा सबैको सहयोगले गर्दाखेरि तपाईको मन अझ हर्षित हुन सक्छ। यात्राहरू गर्दै हुनुहुन्छ भने समग्र यात्राहरू राम्रो हुन सक्छ। भविष्यका योजनाहरू तपाईले आज बनाउन सक्नुहुनेछ। पारिवारिक वातावरण तपाईको लागि राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ उत्तर दिशा। आजको लागि मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यही मन्त्र भगवान नारायणको मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोस्। तपाईको दिन आज विशेष रहनेछ। पक्कै पनि राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको मेषदेखि मीनसम्मको बाह्रै राशिका तपाईको जुनसुकै राशि हो भने पनि यहाँहरूको आजको दिन एकदमै दिव्य रहोस्, सकारात्मक रहोस्, एकदमै ऊर्जावान बनोस्। यही भगवानसँग कामना, यही प्रार्थना गर्दै जुन जुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, हेर्ने गर्नुभएको छ, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आज हामी विशेष गरेर हजुरहरूका लागि एउटा उपाय बताउनेछौँ। तपाईहरू कोही पनि सरकारी क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रको तयार गर्दै हुनुहुन्छ, सरकारी क्षेत्र सम्बन्धी कुनै पनि कार्यहरू गरिरहनु भएको छ, लोकसेवा आदिको तयारी गर्दै हुनुहुन्छ, तर नाम ननिस्केर तनावमा हुनुहुन्छ अनि एकपटक, दुई पटक, तीन पटक, चार पटक, धेरै पटक एक्जामहरू दिइसक्नुभयो, तैपनि नाम निस्केका छैनन् भनेदेखि हजुरहरूले विशेष उपायहरू गर्न सक्नुहुनेछ। हामीले सामान्य उपायहरूको हजुरहरूलाई जानकारी दिनेछौँ र आफ्ना कुण्डलीहरू अनुसार पनि विशेष उपायहरू तपाईँहरूले गर्न सक्नुहुनेछ। र सामान्य भगवान सूर्यलाई जल चढाएर भगवान सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः यो मन्त्र जपेर तपाईँहरूले हरेक दिनको शुभारम्भ गर्ने गर्नुभयो भने सरकारी क्षेत्रमा हुनेहरूका लागि विशेष रहन सक्छ। यो धार्मिक टिप्सका साथमा आजको राशिफल खण्ड यहाँहरूले सबै बीच पुर्याउनुहोला, सेयर गर्नुहोला। यहाँहरू सबैको आजको दिन ऊर्जावान बनोस्, एकदमै सकारात्मक बनोस्, यही भगवानसँग कामना गर्दै म जीवन न्यौपाने यहाँहरू सबैबाट बिदा माग्दछु। भोलि यसै समयमा राशिफल पञ्चाङ्ग सबै कुरा लिएर उपस्थित हुने नै छु। यो भिडियो सेयर पनि गर्नुहोला, सबैबीच पुर्याउनुहोला। हामीलाई युट्युब, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हेर्दै हुनुहुन्छ, मयूर टेलिभिजनबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ, सबैजनाले यो भिडियोलाई एक एक सेयर गरेर सबैबीच पुर्याउनुहोला भन्दै म बिदा माग्दछु। यहाँहरूको आजको दिन ऊर्जावान बनोस्, सकारात्मक बनोस्, सोच्नुभएका कार्यहरू परिपूर्ण हुन्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।